पर्यटकीय गन्तव्यका हिसाबले अत्यन्तै उत्तम मानिने मध्यपश्चिम नेपालको मुगु जिल्ला, जुन चाहिँ हिमाली जिल्ला पनि हो, उक्त जिल्लाको रारा तालबाट म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। सम्पूर्ण दर्शकमा नमस्कार। आज चाहिँ मैले रारा तालबाट भिडियो प्रस्तुत गरिरहेको छु र यो भ्लग भिडियो स्वरूप मैले प्रस्तुत गरेको छु। पक्कै पनि कस्तो लाग्छ सुरुवातमै तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। को को रारा ताल आइसक्नु भएको छ, को को आउन चाहनुहुन्छ त्यो कुराहरू कमेन्टमा बताइदिनु होला। म कमेन्ट हेर्नेछु र अत्यन्तै रमणीय दृश्य हामीले देख्न सक्छौँ राराको। यसरी वरिपरि हेर्दाखेरि चाहिँ अत्यन्तै सुन्दर देखिन्छ र यहाँ केही पर्यटकहरू पनि आइसक्नु भएको छ। आन्तरिक पर्यटक मात्रै अहिले देख्न सकिन्छ हामीले, किनभने अहिले अलिकति चिसो मौसम बढ्दैछ। अब करिब करिब अन्तिम नै भएको रहेछ यो एक वर्षको मध्य महिनातिर, जुन मङ्सिरको आधीदेखि चाहिँ यहाँ आउन पनि बन्द हुने रहेछ पर्यटकको चाहिँ, किनभने यहाँ हिउँले पुरै जमेर चाहिँ आउन नसक्ने, गाडीहरू चाहिँ जाम हुने त्यस्तो भएर चाहिँ हुने रहेछ। र हामीले देख्न सक्छौँ यसरी यहाँ केही पर्यटकहरू पनि हुनुहुन्छ। म भिडियो प्रस्तुत गरिरहेको छु, कस्तो लाग्छ धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। भिजिट नेपाल 2020 पनि आउँदैछ। अब यसरी हामीले चाहिँ पर्यटकीय गन्तव्य नेपालका स्थलहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले पनि यो भिडियो प्रस्तुत गरेको छु। फरक नै छ, किनभने नियमित दर्शक हुनुहुन्छ भने ओरिजिनल खबरमा हामीले नयाँ प्रतिभाहरूको धेरै भिडियोहरू प्रस्तुत गर्थ्यौँ, तर आज चाहिँ अलिकति फरक ढङ्गमा यसरी भ्लग भिडियो प्रस्तुत गरेको छु। अब चाहिँ मैले भ्लग भिडियोहरू पनि समेट्ने छु ओरिजिनल खबरमा। पक्कै पनि हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, के कुरामा सुधार्नु छ त्यो कुराहरू कमेन्टमा बताइदिनु होला। र मैले यहाँ यो भिडियो प्रस्तुत गरिरहँदाखेरि अर्को आउने बाटो पनि यस पछाडि देखाउने छु, कसरी आएँ म यहाँसम्म भनेर। तर सल्लेरी भन्ने ठाउँबाट चाहिँ हिँड्दै यहाँ र घोडाको सुविधा पनि रहेछ त्यहाँदेखि आउनलाई चाहिँ। र यसरी देख्न सकिन्छ पछाडि हुनुहुन्छ। र मैले चाहिँ अब एक्लै आएको कारणले केही दाईहरूलाई फोटो पनि खिचाएको छु। यहाँ मेरो फोटो चाहिँ एकजना दाईले खिचिदिनु भएको थियो र यसरी यहाँबाट प्रस्तुत गरेको छु। अत्यन्तै सुन्दर छ नेपालको कुना कन्दारामा जाने हो भने अत्यन्तै सुन्दर सुन्दर ठाउँहरू हामीले भेट्न सकिने रहेछ। र यसलाई व्यवस्थापन राम्रो गर्ने हो भने आन्तरिक पर्यटक नभएर विदेशी पर्यटकहरू पनि हाम्रो देश आउनको लागि मोहित हुनुहुनेछ र त्यसले नेपालको आर्थिक हिसाबमा पनि वृद्धि गर्छ जस्तो लाग्छ मलाई। किनभने नेपालमा पर्यटकलाई जति सक्दो धेरै भित्राइयो भने चाहिँ अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ हामीले यस्ता चिजहरूलाई, यी लुकेका पर्यटकीय गन्तव्यहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। एउटा मिडियाको हिसाबमा पनि मैले मिडिया चलाएको हिसाबले नै आफ्नो पहुँच जति छ त्यति हामीले चाहिँ प्रोत्साहन गरियो भने चाहिँ सबैको लागि नै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसैले म यहाँसम्म आएर यो भिडियो प्रस्तुत गरिरहेको छु र यसरी आइपुगेको छु। म केही यहाँ सोध्ने पनि छु। यहाँ पारिपट्टिसम्म जान सक्ने रहेछ। यहाँ घोडामा चाहिँ पारी गएर पनि दृश्य अवलोकन गर्न सकिने रहेछ। र यहाँबाट देखिने भनेको चाहिँ पर हिमाल अलिअलि देखिँदो रहेछ। अब त्यो अलिक हिउँ पर्ने सिजन अलिक पछाडि भएको भए चाहिँ पुरै देखिन्छ त्यो, तर अब अहिले चाहिँ अलिकति हिउँ नपर्ने र ठिक्क आउने बेला घाम लागिरहेको छ, त्यति जाडो पनि छैन अहिले। र मुगुको रारा जानको लागि चाहिँ यहाँ सल्लेरी भन्ने ठाउँमा आइपुगेको छु। र सल्लेरीमा चाहिँ अब यहाँबाट यसरी यहाँ केही होटलहरू रहेछन्। यहाँ चिया पिएर चाहिँ बिहानको समय छ, चिया पिएर चाहिँ म रारातिर जान्छु। बाटोको भिडियोहरू पनि बनाउने छु, पक्कै पनि हेर्नुहोला। एकदमै बिहानको मौसम छ, एकदम चिसो छ, अम्ला झर्ला जस्तो भएको छ। यहाँ चाहिँ दाइहरूले घोडाहरू पनि राख्नुभएको रहेछ। यहाँबाट माथि रारा तालसम्म पुग्नको लागि चाहिँ घोडाको व्यवस्था पनि रहेछ, जस्तो यहाँ देख्न सक्नुहुन्छ यसरी घोडाहरू। र यहाँ एकजना दाइ हुन्छ जसले चाहिँ म आज चिया पिउँदैछु। तलबाट मसँगै आउनुभएको थियो, म चाहिँ आज अलिक तलको होटलमा बसेको थिएँ। दाइको नाम चाहिँ के हो दाइ? विष्णु रावल। ए हजुरकै भाइ कि दाइकोमा बसेको थिएँ नि तल म? ए दाइकोमा हो, हजुर तल बसेको थिएँ। अनि यहाँबाट चाहिँ अब कति लाग्छ दाइ अब पुग्नको लागि?
अब आधा घन्टा।
आधा घन्टा हिँडेर आधा घन्टामा पुगिन्छ? ए ताल पुग्नको लागि चाहिँ हिँडेर आधा घन्टा लागेर चाहिँ म हिँड्दै जान्छु, किनभने बाटोको केही सिनहरू खिच्दै खिच्दै जान्छु। अनि र यसरी अब यहाँ चिया दाइले बनाइदिनु भएको छ, चिया पिएर चाहिँ जान्छु। अब पक्कै पनि मसँगै रहनुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। मुगुको अब पर्यटकीय हिसाबले हेर्ने हो भने रारालाई अत्यन्तै एउटा मुख्य पर्यटकीय गन्तव्यको रूपमा लिइन्छ नेपालमा चाहिँ, किनभने अत्यन्तै अब फिल्महरू सुट पनि धेरै नै हुन्छ यहाँ, फिल्म सुट हुन्छ, त्यही भएर धेरै पर्यटकहरू चाहिँ आउँछन्। अब अहिले मङ्सिर लागेको छ, मङ्सिर चाहिँ विशेष समय नै हो यहाँ आउनलाई। दाइ कुन कुन समयमा चाहिँ मेन आउने हो यहाँ?
यहाँ फागुनदेखि जेठसम्म, वैशाखदेखि अनि र जेठसम्म, अनि यो असोजबाट आउँछन्।
वैशाख
असोज कार्तिक मङ्सिरमा आउने रहेछ नि।
3 महिना,
अब हिउँ पर्ने सिजन चाहिँ कति कति बेला पर्छ?
यो पुसको महिनाबाट,
यो पुसको महिनाबाट पर्छ।
पुसको महिनाबाट चाहिँ हिउँ पुरै पर्छ है। यहाँ त अब पुरै ढाक्छ होला नि।
पुसको महिनाबाट पुरा डाँडाकाँडा सबै सेतो हुन्छ।
ए अहिले नै यहाँ अलिअलि जमेको देखेँ, मेरो त हात बाइक कुदाउँदा कुदाउँदै औँलै झर्ने गयो।
यो त अलि चिसो बढी भएर तुसारो भन्छ नि यसलाई, अनि बरफ भन्छ यसलाई लगभग।
हजुर हजुर। ए पक्कै मेरो त औँला चाहिँ त्यो माथिको त्यो बाइक चलाउँदा चाहिँ छुट्टै जस्तो भएको थियो। ल हुन्छ।
चिसो त भन्ने यो बहुत लेक भइगयो नि अब त।
अँ एकदमै। यो एउटा घोडा किन्नु पऱ्यो भने चाहिँ कति पर्छ?
80,000 राम्रो छ भने 1 लाख,
उयो यो अब लगभग यो सेतोलाई कति पर्छ होला दाइ?
सेतोलाई त्यही 70,000सम्म।
70,000।
उमेर छिपिएको नछिपिएको, कलिलो र छिपिएको धेरै अन्तर हुन्छ।
ए कति उमेरको भयो
यो भयो होला 10-12 वर्ष।
जस्तो अब यसलाई?
यसलाई त 70,000 रुपियाँ हाले आयो। यो अलि योभन्दा यो कलिलो।
ए यो अलिक कलिलो हो।
हजुर,
ए जति कलिलो भयो त्यति ए धेरै।
जति कलिलो भयो त्यति।
अनि यो कति वर्षसम्म बाँच्छ यो चाहिँ?
बाँच्छन् 20-25 वर्षसम्म अलि सुरक्षा गरेपछि।
ए चिसो हुन्छ उन्न यिनीहरू?
यिनीहरूलाई त हिउँ पानी हिउँ परेपछि त गोठमै हुल्छु।
ए
अलि अघि पछि हामी लगभग बाहिर छाडै हुन्छन् यिनीहरू।
ए
यो हिमाली घोडा हुन्।
सल्लेरीबाट हिँडेर चाहिँ करिब 10-15 मिनट हिँडिसकेपछि यसरी रोडको बाटो रहेछ, सरर हिँड्दै एकदमै गलेको अनुभव भइरहेछ। चिसोमा हिँड्नु परेपछि यस्तो छ। यता त एन्टी लाइट पर्छ जस्तो छ। यसरी रारा चाहिँ हिँडिराख्दैछु म। अब पुगेर के यो चाहिँ अब अहिले बाटोमै छु, अलिकति गलेको छ। अब तल एन्ट्री चेकपोस्टमा एन्ट्री पनि गर्नुपर्दो रहेछ। त्यहाँ चाहिँ अब मान्छे हिँडेर आउने, जसले गाडीमा बाइकमा जे आए पनि एन्ट्री गर्नुपर्दो रहेछ। त्यहाँ खिच्न चाहिँ पाइँदैन भनेपछि मैले क्यामेरा अफ गरेँ। राराको भ्लग छ, पक्कै पनि ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ फरक नै हुन्छ जस्तो लाग्छ मलाई, किनभने मुगु अब एकदमै काठमाडौँभन्दा धेरै टाढाको जिल्ला पर्छ र इन्जोय गर्नुहुन्छ भन्ने मैले महसुस गरेर चाहिँ एकदमै गलेको छु म, सास फुलिरहेको छ र यसरी कस्तो सुन्दर देखिएको छ। यो चाहिँ हल्का तुसारो जमेको भन्दै हुनुहुन्थ्यो, तुसारो जमेको रहेछ यसरी सर हेर्दाखेरि। रारा भ्लग यहाँहरूलाई यसरी यस्तो रमणीय भ्यू देख्न सकिन्छ। यहाँ no vehicles beyond this point, कृपया योभन्दा अगाडि गाडी मोटर लान निषेध गरिएको रहेछ। र यसरी एकदमै ठुलो एरिया छ यहाँ, र यहाँभन्दा उता चाहिँ भेहिकल लान नदिने भनेर यहाँ लेखिएको रहेछ, भेरी पिना जाने बाटो, रारा जाने बाटो भनेर सर्लक्क लेखिएको यतापट्टि देखाइएको छ। र यसरी बाटो चाहिँ यही हो, यसरी यही बाटो जाने रहेछ। एकदमै साइलेन्ट छ, एकदमै यसरी जङ्गलहरू देख्न सकिन्छ। सरर आएको बाटो चाहिँ यता पछाडि त्यहाँबाट आएको, र यहाँबाट चाहिँ यता भेहिकलहरू कुनै प्रकारको मोटरसाइकल गाडीहरू लान नपाइने रहेछ। र यसरी रारा जाँदैछु। हामी अन्य पर्यटकीय गन्तव्यहरूमा पनि पुग्नेछौँ, पक्कै पनि म जानेछु र त्यहाँका भ्लग भिडियोहरू पनि प्रस्तुत गर्नेछु। हामीसँग सब्सक्राइब गरेर जोडिनु होला। यस्तै विभिन्न ठाउँका पर्यटकीय गन्तव्यदेखि लिएर फरक प्रतिभा त पहिलाको छँदैछ, त्यस्तै कोही दुःख पीडामा रहनुभएको छ र उहाँलाई एउटा मिडियामा देखाउने आवश्यकता छ भने त्यहाँ पनि जानेछौँ हामी। र यसरी आजको भिडियोमा चाहिँ भ्लग भिडियो प्रस्तुत गरेको छु। कस्तो लाग्दैछ? एक्लै छु, त्यही भएर खिच्नको लागि चाहिँ अलिकति कठिन हुन्छ, किनभने कहिलेकाहीँ यो मिल्दैन, अब ठ्याक्क भन्ने जस्तो खिच्न त नमिल्ला, तर सकेसम्म मैले बेस्ट गर्ने प्रयास गरेको छु। र देख्न सकिन्छ यसरी सर यही बाटो। र म अलिकति केही समय हिँडिसकेपछि त्यो भेहिकल ल्याउने ठाउँ ल्याउन नपाउने ठाउँदेखि अलिकति अगाडि हिँडिसकेपछि मैले अलिकति ग्लिम्स थोरै देख्न पाएँ। त्यहाँ रारा रहेछ र करिब करिब नजिकै छु र एकदमै उत्साहित छु, किनभने यहाँबाट हेर्दै अति एकदम रमणीय देखिएको छ भने चाहिँ अलिकति अलिअलि देखिएको छ। अब पक्कै पनि एकैछिनमा पुग्नेछु म, भिडियोमा रहनुहोला। एकदमै उत्साहित छु, एकदमै एक्साइटेड छु। अब कोही साथी भइदिएको भए त बेस्ट हुन्थ्यो, तर पनि एक्लै भए पनि एक खालको उत्साह चाहिँ छ। र त्यहाँ देख्न सकिन्छ खोला बगिरहेको रहेछ र यसरी पुल आइपुगेको छ। पुलबाट बिस्तारै जाने बाटो यहाँ छ, थोरै यसरी पानी बगिरहेको छ। यसरी रारा आइपुगेको छु म। अत्यन्तै चिसो छ, तर यति सुन्दर दृश्य, वाह! साँच्चै नेपाललाई स्वर्गको उपनाम दिएको त्यसै होइन रहेछ जस्तो लाग्यो मलाई यहाँ आइसकेपछि। हट हेर्दाखेरि ओ my God, यसरी पारी जानको लागि चाहिँ घोडाको सुविधा पनि रहेछ। यसरी
गयो है हामी ल।
ल जानु जानु।
होइन दुईजना हुन्छ कहाँ एकजना मात्रै जानु।
दुईजना।
होइन भयो छोड न अब दुईजना गएसँगै अब घर चढ्नुहुन्न कि
म सङ्गी पाएर यहाँ मेडमलाई सङ्गी पाएर बसेको।
बाहिर खुट्टा अड्का त अलि राम्रो।
ऊ त्यो बोट चल्यो भने ऊ घोडा त्यहाँ छन्, अब त्यहाँ पर पुगाएर ल त्यो घोडा र बोट अझ घोडा अगाडि पुग्छ अहिले।
कहाँमा भन्दै गइसकेको थियौँ
अहिले यता आउँदाखेरि
है।
घोडा अहिले पुग्दै पुगेको छैन नि। अहिले पर बोट
केही लिएर आयो।
यो वरिपरि घुमाउने चाहिँ कति किलोमिटर भन्नुभयो?
बोट चाहिँ खियाउने बोट हो क्या?
16 किलोमिटर हो, 16
हजुर,
म चस्मा
किलोमिटर, 16 किलोमिटर भनाइ छ।
16 किलोमिटर घुम्नु पर्यो। आम्मा,
अब
दाइ, बोट चाहिँ खियाउने बोट हो।
खियाउने बोट चाहिँ
अनि यस्तो सिधा जानु पर्ने चाहिँ कति किलोमिटर?
यो 3 किलोमिटर भन्छन्।
3 किलोमिटर।
हजुर,
अनि यताबाट तपाईँहरू घोडामा जानुहुन्छ नि, त्यो चाहिँ कति किलोमिटर?
यो घोडामा जान त ठ्याक्कै थाहा भएन सर।
अँ
अब भने अब उता पारी अब होटलमा जाँदाखेरि, अब निकुञ्जमा जाँदाखेरि त्यो साइन बोर्डहरू पनि छन्, अब यहीँ पनि होला नि सकभर।
अँ
गहिराई चाहिँ 167 किलोमिटर भन्छन्।
ए
अब जे लेखिएको छ हामीले त्यही देख्ने हो, 167 किलोमिटर।
167 किलोमिटर होइन गहिराई। ओहो।
अनि उता लुम्मै चाहिँ भनिरहेछ, अब त्यही 3 किलोमिटर 5।
र दर्शक, मैले केही यहाँ फोटोहरू खिचाएको छु, भिडियोको केही क्लिप्सहरू चाहिँ दाइले खिचिदिनु भएको छ। दाइ नमस्कार है त सुरुमा, हजुरको नाम?
नमस्कार नमस्कार, मेरो उद्दीप ध्वज थापा।
उद्दीप ध्वज थापा है।
हजुर, म पोखराबाट।
हजुर कहाँबाट आउनुभएको थियो? पोखराबाट है।
हजुर,
एकदमै धेरै धेरै धन्यवाद दाइलाई, यसरी खिचिदिनु भयो होइन। एकदमै राम्रो राम्रो सर्टहरू पनि खिचिदिनु भएको छ। र को को आउनुभएको थियो अलिकति यता?
म अनि दाईहरू।
ए दाइहरू आउनुभएको थियो।
हजुर,
ए अब दर्शकलाई के भन्ने त?
दर्शकलाई के भन्न चाहन्छु भने घुम्नुहोस्, नेपाल घुम्नुहोस् होइन, यस्तो राम्रो ठाउँहरू छ, रारा होइन, अन्य अन्य ठाउँहरू पनि।
हजुर
अब
त्यही नै हो होइन, अब नेपाल पर्यटकीय स्थलहरू धेरै छन्,
त्यही दुई अब यो 2020 भिजिट नेपाललाई चाहिँ सफल बनाउनुपर्छ हामी सबैले हातेमालो गरेर होइन। First explore your country and then think about other country.
विदेश जाने
Yeah, that's the thing.
एकदमै
ठिक छ, रमाइलो छ, मनोरम वातावरण छ।
है, यहीँ बसिराखौँ जस्तो लाग्ने क्या एकछिन, घाम पनि लागिरहेछ होइन त, अत्यन्तै सुन्दर छ।
एकदमै त्यही त।
एकदमै धेरै धेरै धन्यवाद दाइ, यसरी आउनुभएको छ होइन, thank you so much.
Okay, yeah,
यसरी नै भ्लग भिडियोहरू बनाउँदै म आइरहेको छु यो।
okay okay, all right, yeah.
ल
धेरै धेरै प्रगति गर्नुहोस् है।
एकदम thank you so much दाइ।
युट्युबमा चाहिँ राम्रो राम्रो कन्टेन्ट्सहरू दिनुहोस्।
हजुर
के भन्छ, हेडलाइन एउटा, तर त्यो ऊ चाहिँ त्यस्तो नहोस् होइन, अरू अरू युट्युबरले जस्तो नगर्नुहोस्।
ओके हजुर।
ओके।
र यसरी म रारा घुमेर चाहिँ अब फर्किँदैछु। पक्कै पनि भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा दिनुहोला। र अत्यन्तै सुन्दर देश नेपाल हामीले भ्रमण गर्नुपर्छ जस्तो लाग्न थाल्यो मलाई चाहिँ। आज यहाँ रारा आइसकेपछि मैले त्यो महसुस गरेँ कि धेरै यस्ता ठाउँहरू रहेछन् जहाँ चाहिँ हामीले अझै एक्सप्लोर गर्न बाँकी छ र देशमा यस्ता धेरै पर्यटकीय गन्तव्यहरू छन् जहाँ हामी समय मिलाएर पुग्यौँ भने र हामीले एउटा फोटो खिचेर त्यो फेसबुकमा सोसियल मिडियामा हालियो भने पनि त्यसले ठुलो प्रचारलाई चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई। र म यहाँ आइसकेपछि अब यो भिडियो प्रस्तुत गरेको छु र फर्किँदैछु। अत्यन्तै सुन्दर देखिँदो रहेछ बाटो। अघि बिहान आउँदा चाहिँ अब एकदमै घाम लागेको थिएन, झुल्किसकेको थिएन, अहिले घाम झुल्किसक्दा चाहिँ एकदमै रमाइलो लाग्यो। यसरी नै भिडियोहरू म प्रस्तुत गर्नेछु, भ्लग भिडियो, त्यस्तै अरू कुराहरू पनि प्रस्तुत गर्नेछु। जसरी ओरिजिनल खबरमा हामीले जसरी भिडियोहरू बनाउँछौँ ती नियमित भिडियो बनाउने तरिका पनि कन्टिन्यू गर्छु र यस्ता भ्लग भिडियोहरू पनि प्रस्तुत गर्छु। माया गरिदिनु होला, जसरी अहिलेसम्म माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु हुन्छ भन्ने मैले आश गरेको छु। अहिले चाहिँ म केही ग्लिम्सहरू यहाँका केही फुटेजहरू देखाएर चाहिँ भिडियोलाई एन्ड गर्छु। एकदमै खुसी लाग्यो, अत्यन्तै रमणीय दृश्य हामीले देख्न सक्छौँ।